मान्छे पनि अब बचाउन सकिन्न। ऋण भएअनुसार मान्छे भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। अब मान्छे पनि छैन। मलाई केही भन्नुहुन्थेन, काममा जानुहुन्थ्यो आउनुहुन्थ्यो, थोरै कमायोलाई थोरै कमायो भन्नुहुन्थ्यो, अब कमायो भएलाई यति भयो भन्नुहुन्थ्यो। अहिलेसम्म त पालिरहनु भएको थियो।
दैव पनि कति कठोर छ। जसको घरमा सन्तानको आगमन हुँदै थियो त्यही घरमा अर्को एक सदस्य गुम्दै थिए। सन्तानको अनुहार हेर्छु भनेर कुरिराखेका ती सन्तानको पिता यो संसारमा आज छैनन्, तर त्यसको भोलिपल्टै उनले पाइला ठेकिन्। ती सानी नानीलाई के थाहा बाबाको अनुहार हेर्न नपाउँदै बाबा यो संसारमा छैनन् भन्ने। छटपटाई छटपटाई यो संसारबाट सधैँको लागि बिदा भए माया गुरुङ दिदीको श्रीमान। माया गुरुङ दिदी यति बेला निकै दुःख र सङ्घर्षको क्षणमा छिन्। दुई सन्तान ठुला भइसकेका छन्, पढाउने कसले? श्रीमानले कमाउँथे, अब गुमिएर गए, कमाउने व्यक्ति छैन। यता अर्को एक सन्तान जन्मिएको छ, त्यत्तिकै पीडा छ। सुत्केरी अवस्थामा रोएर काट्नु परेको छ दिन। श्रीमानले दिनभरि ग्यास बोक्थे र कमाएर ल्याएको पैसाले अलिअलि सहज हुन्थ्यो। अस्पतालको औषधि किन्न नसकेरै श्रीमानको ज्यान गयो। निषेधाज्ञा भएको केही दिनमै श्रीमानले सदाका लागि यो संसार छाड्नुभयो। यो दुःख, यो पीडा भोगिराखेकी माया गुरुङको घरमा यति बेला हामी प्रवासबाट सहयोग गर्ने भगवान रूपी सहयोगी मनहरूको सहयोग रकम लिएर पुगेका छौँ। दर्शकबिन, यति पीडा र सङ्घर्ष भोगिराखेका यी परिवारलाई यति बेला हामीले सहयोग रकम र केही खाद्यान्नहरू लिएर पुगेका छौँ। अमेरिकामा बस्दै आइराख्नु भएकी आदरणीय समाजसेवी दिदी सबी थापा र भेना इन्द्र थापाको तर्फबाट आएको 20,000 रुपियाँ र सँगै काठमाडौँमै बस्दै आइराख्नु भएकी आमा हिरा शेरचनको तर्फबाट आएको 10,000 सँगै गायिका मिनाश्री लुङ्गेली मगरले सोही ठाउँमा गएर आफ्नो तर्फबाट पनि सहयोग हस्तान्तरण गर्नुभएको छ। आएका सबै सहयोग रकम गायक अलिफ खानको हातबाट हस्तान्तरण गरिएका छौँ। खाद्यान्नहरू हामीले केही किनेर लगेका छौँ अनि केही लत्ता कपडा पनि, लत्ता कपडा निःशुल्क रूपमा उपलब्ध गराइदिने मिठु दिदीलाई पनि मुरीमुरी धन्यवाद छ भन्दै लाग्छौँ कुराकानीतर्फ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
एउटा फोटो पठाइदेऊ न।
लाउरे रोदी घर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का, आशा विशी, सीताराम परियार, देवी आले, चिज गुरुङ लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। साथै नेपाली खानासँगै सेकुवाको स्वाद लिनका लागि लाउरे रोदी घरलाई सम्झिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988, 9808001257।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म एउटा भिडियो तपाईँले सायद योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ इन्द्रेणी.कममा। आदरणीय दाई कृष्ण कणेल दाई यो ठाउँमा आएर सहयोग पनि गरिसक्नु भएको थियो। म चाहिँ माया गुरुङ दिदी भट्टा आइपुगेको छु। एउटा दुःखद घटना घट्यो यो कोरोनाकै बिचमा। उहाँ चाहिँ सुत्केरी हुने अवस्थामा पुग्नु भएको थियो। उहाँको श्रीमान लामो समयदेखि एउटा रोगमा थलिनु भएको थियो। उहाँको चाहिँ निधन हुनु र त्यसको भोलिपल्ट उहाँको छोरी जन्मिएको पनि खबर हामीले सुन्यौँ। निकै नाजुक रहेछ, खानाको लागि पनि गाह्रो, बस्नका लागि पनि गाह्रो भइसकेपछि हामीले आदरणीय समाजसेवी अमेरिकामा बस्दै आइराख्नुभएका आदरणीय दिदी सबी थापा र सँगै भेना इन्द्र थापाको तर्फबाट आएको चाहिँ 20,000 सहयोगको खाद्यान्न सँगै यहीँ धापासीमा बस्दै आइराख्नु भएको आदरणीय आमा, म आमा भन्छु, हिरा शेरचन आमाले पठाउनु भएको 10,000 रुपियाँ सहितको चाहिँ रकम हामी यहाँ हस्तान्तरण गर्नेछौँ भने सँगै आदरणीय गायिका मिना श्री दिदीले पनि केही सहयोग गर्नुहुनेछ र सँगै आज चाहिँ हामीसँग लोकगायक अलिफ खान पनि आउनुभएको छ। यो सबै सहयोगको जिम्मा उहाँले लिनुभएको छ, अर्थात् यो सहयोग चाहिँ हस्तान्तरण उहाँले गर्नुहुनेछ। र त्योभन्दा अगाडि हामी कुराकानीतर्फ लाग्छौँ। यो कार्यक्रमलाई प्रायोजन गर्ने वेब सर्फरलाई धन्यवाद। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिँदै गर्नुहोला र सहप्रायोजकको रूपमा लाउरे रोधीघर हाम्रो साथमै छ। स्वागत छ तपाईँहरूलाई।
हजुर,
के छ, कस्तो छ तपाईँलाई?
अब मलाई त अब एकदमै जे हुनु भइगयो, यस्तो गाह्रो भयो। अब बच्चा जन्मिने थियो, बुढा त्यस्तो भयो, अब त्यहाँभन्दा हुन त अरू के छ र मलाई। एकदमै गाह्रो दुःख पर्यो। हजुरहरू आइदिनु भयो, खुसी छु, एकदमै खुसी छु सहयोग गरिदिनु भएको।
तपाईँको श्रीमान बित्नु भएको थिएन, मलाई खबर आउँदाखेरि बिरामी हुनुहुन्छ भन्ने मात्रै खबर आएको थियो। यस्तो अवस्थामा हुनुहुन्छ आइदिनु भन्नुभएको थियो। त्यो दिनमै म ठ्याक्कै कोभिड को बिरामी भएँ, म आफै स्वयं आउन पाइनँ। त्यसको 3-4 दिनपछि हजुरको श्रीमान बित्नुभयो भन्ने खबर सुन्दा एकदम दुःख
हस्पिटलमा एक महिना बेसी राख्यौँ ऋणहरू खोजेर, हामीसँग पैसा पनि थिएन, बच्छ कि भनेर ऋण खोजेर उपचार गऱ्यौँ। अनि अब पैसाले नसक्ने भएपछि यहाँ ल्याएको 3 दिनमा बित्नुभयो। अनि यो छोरी जन्मियो, फेरि बाउ बित्ने बित्तिकै भोलिपल्ट एकदमै गाह्रो भयो सर, के गर्नु अब रुएर कराएर आउँदैन, जे हुने भइगयो।
भन्नुभएको थियो होला नि, बच्चा हेर्ने चाहिँ मेरो ठुलो सपना छ भनेर।
अब त्यो त हुन्थ्यो सल्लाह, अब दुईवटा छोरी छ, अब जे भए पनि जन्मिनेछ, राख्नुपर्छ, 3 जना हुन्छ भन्नुहुन्थ्यो नि। अब के गर्नु, बितिहाल्नु भयो। मेन घरको मान्छे नभएपछि गाह्रो त भइगयो नि सर, अब के गर्नु, त्यस्तै हो।
नानीलाई अनि दुध पुगेको छ?
दुध पुग्दैन, यो ल्याक्टोजनहरू खुवाउँछौँ अहिले, दुध पाउडरहरू तातो पानीमा घोलेर यसलाई दुःख सुख अब हुर्काउँदैछौँ, सहयोगहरू पनि अलिअलि पाइरहेछौँ। अनि अब यो बच्चाहरूलाई पढाउनु एकदमै गाह्रो हुन्छ, अब के गर्ने कसो गर्ने थाहा छैन सर।
नानी कस्तो छ? ठिक छ तपाईँहरूलाई? बाबाले छोडेर जानुभयो, तपाईँहरू नै बस्नुभयो बाबाको चाहिँ यहाँ कुरुवा कि क्रिया के भन्छ तपाईँहरूको भाषामा?
के भन्छ सर?
क्रिया।
क्रिया भन्छ। तपाईँहरू बस्नुभयो?
अँ।
तपाईँ पनि बस्नुभएको? के भन्नुभएको थियो बाबाले अन्तिममा तपाईँलाई जाँदा जाँदै?
बाबा त बोल्नै सक्नु भएन, भेन्टिलेसन र आइसियुमा राखेको राखेकै।
बोल्नु भएन बाबा? यहाँ हुँदाखेरि पनि त्यस्तो बोल्ने अवस्था थिएन बाबाको?
बोल्नुहुन्थ्यो त
छैन।
थिएन? सबै बाबाले हेर्नुहुन्थ्यो तपाईँहरूलाई? के गर्नुहुन्थ्यो बाबा?
ग्यासको काम।
ग्यास बोक्नुहुन्थ्यो? के भएर त्यस्तो भएको
प्रेसर हाइलिरहनु भयो।
हो? अनि डाक्टरले बचाउन सक्दैन भन्यो?
अँ।
उपचार गर्दैन, बचाउन सक्दैन भन्यो? ओके, अब दिदी जस्तो अहिले यो जुन अवस्था आयो, श्रीमानको चाहिँ खास प्रेसरकै रोग थियो पहिलादेखि?
प्रेसर अनि जन्डिस थियो, जन्डिस पछि प्रेसर भयो, अनि फेरि जन्डिस पल्ट्यो, अनि अहिले अलिक उपचार गरेर सन्चो भएको थियो जन्डिस चाहिँ। अनि प्रेसरको दबाईहरू खानुहुन्थ्यो र पनि भएन, प्रेसरले हानेछ यहाँ घरमै। अनि अब एकपट्टि हातखुट्टा नचल्ने भयो, हस्पिटल लग्यौँ। खर्च अब खर्चको कमले हो कि मान्छे नै नबाचे हो कि थाहा भएन सर। ऋणहरू खोजेर त उपचार गरेकै हो। टाउको अपरेसन गर्ने भन्ने डक्टरले, अपरेसन गऱ्यौँ तर भएन सर, बाँच्नु बचाउन सकेन।
नानु कतिमा पढ्नुहुन्छ?
5मा।
5मा। अब कसरी पढ्ने? कृष्ण दाईले सहयोग गर्छु भन्नुभएको छ पढ्नलाई हो। अब स्कुल त्यहीँ जानु ल, रुनुहुन्न। अब मम्मीलाई सहयोग गर्ने, मम्मीसँगै बस्नुपर्छ, हस्, मम्मीलाई माया गर्नुपर्छ। यो त नानी बुनु जन्मेको छ, कति खुसी लागेको छ। बहिनी पाउनु भएको छ नि त मम्मीले, खुसी लाग्छ कि छैन?
लागेको छ।
लागेको छ। तर बाबा गुमाउनु भयो नि त है। कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
14।
14 वर्ष। सँगै एकैचोटि जन्मिनु भएको हो कि के फरक?
फरक।
कति वर्षले फरक हुनुहुन्छ?
3 वर्ष।
3 वर्षले। तपाईँ कतिमा पढ्नुहुन्छ नि?
6मा।
6मा। कुन स्कुलमा हुनुहुन्छ?
दिया बोर्डिङ स्कुलमा।
हो। अनि स्कुलमा अहिले खर्चहरू चाहिँ बुवाले तिरिसक्नु भएको थियो?
थाहा छैन।
थाहा छैन?
अलिअलि तिर्न बाँकी छ।
हजुर, भर्ना आधी मात्रै गरेर यसपालि पढाएको माघदेखि हालेको कोरोनाले गर्दा स्कुल लागेन। अनि आधी भर्ना गरेर स्कुल जाँदै गरोस्, कमाउँदै तिर्छु भन्नुभएको थियो। अब मान्छे नै छैन सर, के गर्नु।
ओके, अलिक चाहिँ तपाईँलाई अलिक पछि नै स्वागत गरेँ, उहाँहरूको कुरा अलिकति सुनौँ भनेर तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
कहानी सुनिहाल्नुभयो। एउटा सन्तान प्राप्ति हुँदै थियो, तर जुन सन्तान देख्न नपाउँदै बाबाको निधन भयो होइन। बिचरा त्यो नानीलाई पनि बाबाको अभाव कति ठुलो होला भन्ने,
एकदम अब यो त एकदम दुःखदायी कुरा हो। म यहाँनिर बसिराख्दाखेरि एकदम दुःख लागिरहेको छ, एकदम मन गरुङ्गो भारी भइरहेको छ। एक ठाउँबाट कोही बिदा हुने, कोही आउने, जे नहुनु त्यो भइहाल्यो। अब जानु त हामी सबैलाई नै छ, कि ढिलो चाँडो भन्ने कुरा हो, जानु छ नै, यो धरतीमा आउने जानकै लागि भनेर आउने हो। नानीहरूलाई उहाँलाई लगायत मन बलियो बनाउनु होला, त्यही भन्न चाहेँ म। धेरै बोल्न चाहेन, किन भन्दा दुःखको समय छ र उहाँहरूको बहिनीहरूको अब भविष्यको कुरा छ। अब विशेष गरी दाइ आइसक्नु भएको रहेछ, पढाइको कुरा, बाँकी विभिन्न कुराहरू अब भोलि गएर भविष्यमा आइपर्ने केही सहयोग साथ सपोर्ट चाहियो भने नानीहरूको लागि हामी छँदैछौँ। एकदम
अन्नबल कम नगर्दै हुन्थ्यो भन्ने कुरा।
एकदम एकदम तपाईँहरू चाहिँ अलिक जानु त सबैलाई छँदैछ, एउटा दुःखद घटना हो यो। मन बलियो बनाउनुहोस्, समय पनि त्यस्तै छ, मन बलियो बनाउनुहोस्, आफूहरूलाई सम्हाल्नुहोस्। अरूभन्दा नानी बाबुहरू अलि सानैदेखि अब एक त अब हाम्रो फेरि अर्को नानी के अरे आउनुभएको छ, उहाँहरूको लागि भए पनि अलिकति मन बलियो बनाएर बस्नुहोस्।
नानीलाई कपडाहरू पनि छैन भन्ने जानकारी पाएपछि चाहिँ मैले मिठु तामाङ दिदीले चाहिँ आफैले उत्पादन गर्नुहुने कपडाहरू रहेछ, तपाईँलाई पनि ठिक्क हुने नेपाली पहिरनको कपडाहरू ल्याइदिएको छु मैले, मिठु दिदीले पठाउनु भएको छ। अनि नानी, सानो नानीलाई नि ठिक्क हुने कपडाहरू चाहिँ ल्याइदिएको छ, सिरानीहरू सबै ल्याइदिएको छ। अब छैन नि होइन कपडाहरू त।
गाह्रो छ सर, अब किन्ने मान्छे अब त्यस्तो भएपछि कसले ल्याइदिन्छ र सर, गाह्रो छ नि। अब ल्याइदिनु भएकोमा खुसी छु सर।
अब तपाईँलाई मेन समस्या के छ भन्नु त अहिले चाहिँ तत्काल?
मेन समस्या अब यही थियो, अहिले सहयोग गरिरहनु भएको छ। अब खानु बस्नु बच्चाहरूलाई खुवाउनु अनि त्यही गाह्रो थियो सर।
यहाँतिर छिमेकीहरूको चाहिँ साथ कतिको छ?
साथ पाइरहेकै छौँ सर। अब खानेकुराहरू ल्याइदिइरहनु भएको थियो। उता अब अफिसहरूबाट आउनु नभएको बेला उताबाट यताउता छिमेकीहरूले पनि धेरै हेर्नुभयो, अनि अफिसतिरबाट पनि हेर्नुभयो, तपाईँहरूले हेर्नुभयो। अहिले अलिक सजिलो र राम्रो भएको छ। नभए त हामी त अहिले त अब मरिसक्थ्यौँ होला भोकले नै।
कति दिनसम्म तपाईँहरूलाई चाहिँ खाने अन्नहरू भएन?
अब त्यो त अब यता छिमेकीहरूले हेरिरहनु भएको थियो, 5-10 किलो चामलहरू ल्याइदिनु हुने, चर्चले पनि हेर्नुभयो। अनि छिमेकीहरू पनि सबैले अब 4-5 जना 3-4 जना मिलेर खानेकुराहरू त्यसरी ल्याइदिनु भयो, चिनेको छिमेकीहरू सबैले नै। त्यसरी बसिरहेको थियौँ।
नानी, अब तपाईँहरूलाई मैले सोध्न खोजेको जस्तै सानो नानीको आगमन हुँदै गर्दाखेरि चाहिँ बाबा यो संसार छोडेर जानुभयो होइन, बोल्ने बेलामा चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो? राम्रोसँग पढ्नु, ज्ञानी हुनु भनेर भन्नुहुन्थ्यो कि हुन्न?
बोल्न त हुन्थेन,
पहिल्यैदेखि बोल्नुहुन्न थियो?
बिरामी भएपछि बोल्नु भएन,
बिरामी भए
कति भयो बिरामी भएको?
1.5 महिना अलिक झन्डै।
त्यो बेलामा चाहिँ भने कि बिरामी नहुँदाखेरि जुन बेला के भन्नुहुन्थ्यो बाबाले, के के कुराहरू याद आउँछ तपाईँलाई?
पहिला पहिला करिना
राम्ररी पढ।
बाबाहरूलाई कतिको दुःख दिनुहुन्थ्यो पहिला? दिनुहुन्थ्यो? दिनुहुन्थ्यो? कतिको ज्ञानी छन् नानीहरू?
ज्ञानी छ सर, पढ्छ, स्कुल जाने आउने गर्थ्यो। अब अहिले कोरोनाले गर्दाखेरि अब स्कुल छैन। पढाइ त एकदम राम्रो ध्यान लिएर पढ्ने बच्चाहरू हो। अब खोइ कसरी स्कुल जान्छ, अब के हुन्छ, पढाउँछु त भन्नुभएको छ इन्द्रेणी सरले। अब पढाउनु नपढाइ त अब भविष्य पनि बन्दैन बच्चाको सर, के गर्नु।
समस्या नै त्यही छ दिदी।
हजुर, गाह्रो छ नि सर, के गर्नु अब।
बच्चाहरूलाई अब मेन पढाउनु मलाई पिर लागेको छ। अरू त अब दुःख सुख बस्यौँ।
नानीलाई अनि अहिले के यो पसलकै दुधहरूले नै धानिराख्नु भएको छ?
आमाको दुध आउँदैन, अनि पसलको अब ल्याक्टोजन त्यो खुवाइरहेको छौँ।
अब तपाईँले पनि पोसिलो खानाहरू खानुहोला है। यहाँ अलिफ खानको हातमा 15,000 रुपियाँ सम्भवतः छ, बाँकी पैसा सामान किनेको र त्यसबाट बचेको चाहिँ जति पैसा 15,000 रुपियाँ छ। तपाईँलाई दुधहरू पनि ल्याएको छौँ हामीले। यहाँ चाहिँ जति चाहिँ हर्लिक्सहरू जे चाहेछ तपाईँलाई अलिकति सहज हुन्छ, त्यो चिजहरू चाहिँ सबै सहज होस् भनेर ल्याइदिएका छौँ है। त्यो अलिकति यति बेला समस्या चाहिँ टार्नु होला दिदी।
हजुर हुन्छ सर।
हुन्छ अलिफजी, यो पैसा हस्तान्तरण गर्नुहुनेछ
नानीहरूलाई दिएँ, किन भन्दा उहाँको हातमा बाबु हुनुहुन्छ, त्यही भएर।
काजल थापा।
है। के भन्नुहुन्छ सहयोग गर्नेहरूलाई? के भन्नुहुन्छ? के भन्नुहुन्छ दिदी सहयोग गर्नेहरूलाई?
सहयोग गर्नेलाई धन्यवाद, धेरै धेरै धन्यवाद सर। अनि तपाईँहरू भएर एकदम हामीलाई सहारा पायौँ। घरमा अब मेन मान्छे कमाएर खुवाउने बितेर गए पनि हजुरहरूले हेर्नु भएको छ, एकदम खुसी छौँ। धन्यवाद भन्न चाहन्छु सर।
कति छ अब ऋण दिदी?
हजुर ऋण त अब थुप्रै छ, अब दिदीलाई थाहा होला, 6-7 लाख जति छ होला सर।
ऋण कति बाँकी छ अब?
अस्ति हस्पिटलमा खर्च भएको बच्चाको बाउलाई।
अब कसरी तिर्ने त ऋण, के सोच्नु भएको छ?
अब खै के सोच्ने के नसोच्ने त्यो सोच्नै सकेको छैन सर। अब के गर्ने के गर्ने।
पीडा हुन्छ त्यो कुराहरू सम्झिँदा।
हजुर अब मान्छेको ऋण काटेपछि पिर त हुन्छ नि सर, मान्छे पनि अब बचाउन सक्यौँ। ऋण भएअनुसार मान्छे भइदिए हुन्थ्यो जस्तो लाग्छ, अब मान्छे पनि छैन।
तपाईँलाई के भन्नुहुन्थ्यो श्रीमानले?
हजुर
तपाईँलाई के भन्नुहुन्थ्यो नि श्रीमानले?
मलाई केही भन्नुहुन्थेन, काममा जानुहुन्थ्यो आउनुहुन्थ्यो, थोरै कमायोलाई थोरै कमायो भन्नुहुन्थ्यो, अब कमायो भाइलाई यति भयो भन्नुहुन्थ्यो। अहिलेसम्म त पालिरहनु भएको थियो, अब त्यस्तो भइगयो सर, के गर्नु।
यदि तनाव नलिनु। अब तपाईँलाई जुन सङ्कट पर्यो, जुन समस्या पर्यो, त्यो समस्याबाट थोरै हदसम्म पनि टर्नु भएको छ। फुपू दिदी बस्नुहुन्थ्यो तपाईँहरूसँग अहिले?
हजुर
फुपू दिदी बस्नुहुन्छ उहाँको कि के हो?
फुपू दिदी?
नानीहरूको फुपू दिदी बस्नुहुन्छ होइन?
हजुर अहिले दिदी बस्नुहुन्छ, पहिला दिदीको घर यहाँ तल डायलछोमा हो, अहिले अब हामी मात्रै छौँ। अनि डर लाग्छ भन्छ बच्चाहरूले, मलाई पनि अलिक आत्तिएको जस्तो हुन्छ, बच्चा सानै छ, अनि यहीँ बस्नु दिदी भनेको।
दिदी पनि सुकुम्बासी टोलमै हुनुहुन्छ?
हजुर।
दिदी नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्ते बाबु, मेरो नाम कुमारी गुरुङ। यो मेरो भाइ पेसार अहिले टाउको नसा छिनेर यो भाग पुरै रगत जमेर अनि यो साइड पुरै नचल्ने भएको थियो। अनि यहीँ घरमै ढलेर अनि मैले ट्याक्सीमा हालेर वीर हस्पिटल लगेको। वीर हस्पिटलबाट अनि यता आइसी र भेन्टिलेसन छैन भनेर अनि यता नेपाल नेसनल भन्ने कलङ्कीको हस्पिटलमा लग्यो। एकदमै धेरै महँगो हस्पिटल रहेछ प्राइभेट, म त त्यति थाहा नि छैन। अब लगेर भाइलाई भर्ना गरिहाल्यो। अब भर्ना गरेर त छिटै उपचार भएर निस्किन्छ होला भाइ भनेर अपरेसन गरेर राख्यो। आज निको होला नि छैन, भोलि निको होला नि छैन, त्यस्तै घ्यार घ्यार गर्ने। भेन्टिलेसन र उसमा आइसीमा मात्रै राखेको राखै 22 दिन राख्यो। अनि अब हामीले त पैसै तिर्नु सक्दैन अनि भनेर अनि अब भाइ नि निको होला जस्तै छैन, झन् गाह्रो झन् गाह्रो, झन् जिब्रो नि भित्रभित्र भास्दै गयो। अनि मलाई एकदमै गाह्रो भयो, हेर्ने मान्छे नि कोही छैन। मेरो भदैनीहरू सानो सानो छ, बुहारी पनि नानी पाउँछ भनेर म आत्तिएर सबै उता नयाँ बानेश्वर नि इन्द्रेणीको उतिर नि खोज्न गयो, त्यहाँ नि अब सकेन भेट्नलाई। यता तपाईँहरूलाई नि भनेको, अनि आउँछु भने एक दिन एउटा भाइ आएर अनि मलाई धेरै आश लागेको थियो मेरो भाइलाई अलि दबाई खाने पैसा पाउँछ कि भनेर, दबाई पनि नदिने हस्पिटलमा नि पैसा तिर्नु सक्दैन भनेर मलाई एकदमै गाह्रो भयो मेरो भाइलाई गर्नलाई। मेरो भदैनीहरूलाई के खाने के लाउने भनेर मलाई एकदमै गाह्रो भएर मै ढल्ला जस्तो भयो। तल र माथि पाँच तला माथि हिँड्नुपर्ने, तल र माथि गाह्रो भयो मलाई। मेरो भाइलाई उपचार गर्नु खर्च नि पुऱ्याउनु नसकेर दिनको 30-35 हजार चाहिने, कहाँबाट ल्याउने? हामी सुकुम्बासी बहिनीले खाना लाउने धाउधाउ हुन्छ भनेर मैले सबैलाई गुहार माग्दै हिँड्यो। मेरो भाइलाई बचाउन सक्थेँ भनेर सकेन सर। अनि त्यहाँबाट अब नानी मेरो एउटै भाइ हो, म दिदी हो।
एउटा भाइ हो तपाईँको,
अनि मैले सकि नसकी सबै ठाउँ पैसा मागेर चन्जानी माग्यो, म सबै भोला जस्तो भएर शिर पुछार जम्मै मागेर जताततै मागेर भाइलाई बचाउन कोसिस गरेँ, सकेन सर। अनि
तर भाइ जानुभयो, भाइको छोरी एउटा उपहार दिनु।
भाइ त छ, भाइ 19 गते खस्यो, अनि फेरि 20 गते नानी जन्म्यो। म त झन् आत्तिएर म त उहीँ ढोकामा बसेर रोएँ, म त के यस्तो भएको भनेर। सबैजनाले सहयोग गर्यो, वरिपरि आएर लुगा नि थिएन जम्मै, अनि नानीहरूलाई लुगा ल्याइदियो। अनि यो ओछ्याउने ओढ्ने नि सबै च्यातेको थियो। अनि इन्द्रेणीको सरहरू आएर दिनुभएको यो जम्मै तन्नाहरू, यो ओढ्ने माथि ब्ल्याङ्केटहरू दिनुभएको। नानीहरूलाई केही थिएन। अनि म एकदमै गाह्रो भयो। भाइ अलिअलि ग्यासको काम गरेर ग्यासको भारी बोक्ने हो बौद्धमा, ग्यासको भारी बोकेर अलिअलि कमाइ ल्याउने। भाइ त्यस्तो भएपछि मलाई बच्चाहरू गरौँ हेर्नलाई गाह्रो भयो। अनि मेरो नानीहरू के खाने कसो गर्ने, भाइ गयो नि मेरो नानीहरूले खानुपर्छ लाउनुपर्छ भनेर म सबै ठाउँ मागेर हिँडेँ सर, गुहार मागेर। अनि तपाईँहरू नि आउनुहुन्छ भने मलाई धेरै आश थियो। अब भाइ खस्यो नि तपाईँहरू पछि आउनुभयो, मलाई एकदमै खुसी छ। मेरो नानीहरूले खाना लाउन पायो, सुत्केरी बुवाहरूले खान पायो। अब नानीले नि अब दुध खानुपर्छ, किनुवा दुध खान्छ, आमाको दुध आउँदैन। अनि मेरो भाइलाई एकदमै मलाई बचाउन सक्छ भनेर धेरै दुःख गरेर सकेन। अब सरहरू नि अब अलि अगाडि आइदिनु भए त दबाई खान त पाउँथेँ कि भनेर मैले धेरै आश गरेको थियो। दबाई खाने पैसा नि नपाएर एकदमै अब एक दिनमै अब 15,000 12,000को दबाई दिने बिहान, अब बेलुका गर्दाखेरि त अनि त्यस्तो त हामीले तिर्नै नसक्ने। अनि भाइ अब हुन्न होला जस्तो लाग्यो मलाई, घ्यार घ्यार गरे गरे गर्ने, भेन्टिलेसन आइसी त झिक्नै नहुने। अनि लु म त सकिनँ अब भनेर अनि अब हस्पिटल मान्छेले नि पैसा तिर्न नसकेपछि लैजा भन्यो, लैजा तिम्रो बिरामी ध्यान लान्छ लैजा भन्यो। अनि ल्याएर अब अरू ठाउँ पनि लैजानु खोजेको, कतै राखेन। अनि उहाँ कौशलटार पुऱ्यायो, कौशलटार वीर हस्पिटल कता कता घुमायो, कतै राखेन। अनि ल्याएर मैले यहीँ राखेँ। भाइ घ्यार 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 गर्दा गर्दा 2 दिनमा खस्यो मेरो भाइ। सास फेर्न गाह्रो भयो एकदमै। म भाइ यहाँ सुत्या, म त्यहाँ सुत्थ्यो, घ्वार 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 गर्ने, बाँच्छ के भनेर अरू अरूको आयो त्यो सास फेर्न सजिलो हुने त्यो के भन्छ त्यो ऊ पनि ल्याएर लायो, कति अक्सिजन, त्यसले नि भएन। ख्यार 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 गर्दा गर्दा घट्याक घट्याक गरेर एकचोटि ढ्याक्क गरेर त्यहाँबाट गयो भाइ त गयो। त्यहाँबाट सबैजनालाई बोलाएर अनि लु यस्तो भयो भनेर नि आएपछि लु गएकै हो मान्छे भनेर अनि त्यहाँबाट पशुपति लग्यो सर। अनि त्यही त अनि अब जलाउनेलाई पनि पैसा चाहिन्छ। अब मिसिनमा थोरै पैसा लाग्छ भने मिसिनमा लैजानु पऱ्यो भनेको मिसिनमा नि अब कोरोनाको मात्रै जलाउने रे भनेर अनि आगैमा जलायो भाइलाई, पैसा खोजखाज गरेर।
हुन्छ दिदी, यही हो समस्या, सबैलाई यही पीडा छ। अब केही हप्ता खाद्यान्नका लागि त्यति ठुलो समस्या त भएन, समस्या नानीहरूको जीवनको भयो है।
नानीहरूलाई पढाउनकै दुःख छ मलाई एकदमै। नानीहरूलाई पछिसम्म यिनीहरूलाई सहयोग चाहिन्छ, एकदमै गाह्रो छ। मेरो नानीहरूलाई हेर्ने कोही छैन, ठुलो बाउ काका बाउ कोही पनि छैन। दाजुभाइ म फुपू एउटा हो, एउटा फुपू छ उता चितवनतिर छ। मैले नै हेरिरहेको मेरो नानीहरूलाई।
लोकदोहोरी गायिका मिनाश्री लुङ्गेली दिदी, उहाँले नै मलाई खबर गर्नुभएको थियो। दिदी स्वागत।
नमस्ते, धन्यवाद।
के छ उहाँहरूको अवस्था भन्नु?
उहाँहरूको अवस्था मैले पनि अहिले हेर्दाखेरि चाहिँ धेरै नै नाजुक लाग्यो। मैले यो खबर पाएको चाहिँ यो लकडाउनभन्दा 2-3 दिन अगाडि नै हो। मैले हजुरलाई चाहिँ खबर पाउने बित्तिकै खबर गरेको हो। अब हामी चाहिँ आउने भन्दा भन्दै अब तपाईँ आफै बिरामी हुनुभयो अनि उहाँहरूको चाहिँ उपचार गर्ने क्रममा हुनुहुन्थ्यो। अलिकति सरसहयोग पायो भने चाहिँ उहाँको श्रीमान चाहिँ बाँच्नुहुन्छ कि भन्ने उहाँलाई धेरै ठुलो आशा थियो। धेरै ठाउँमा उहाँले सहयोग मागिरहनु भएको थियो। मैले हजुरलाई कल गर्दाखेरि अब आउँछु भन्दा भन्दै हजुर आफै बिरामी हुनुभयो। अनि उहाँको चाहिँ बिरामी
सायद मलाई तपाईँले खबर गरेको भोलिपल्ट मेरो पोजिटिभ आएको थियो।
मैले खबर गरेको भोलिपल्टै हजुरको पोजिटिभ आयो, कोभिड-19 के भन्छ कोरोना होइन। अनि त्यसपछि हामी त्यत्तिकै बस्यौँ। अनि उहाँले चाहिँ भनेअनुसार चाहिँ बिरामीलाई चाहिँ औषधि किनेर नै खुवाउन नसक्ने अवस्था भयो। त्यहाँ चाहिँ हस्पिटलमा चाहिँ उपचार गरेको पैसा पनि तिर्न नसक्ने अवस्था भयो। त्यो कारणले गर्दा उहाँले बिरामी फिर्ता ल्याउनु भयो घरमा। घरमा राखेपछि कति 1-2 दिनपछि कि 3 दिनपछि, 3 दिनपछि चाहिँ उहाँ चाहिँ बित्नुभयो भन्ने खबर आयो। अनि त्यसपछि मैले फेरि तपाईँलाई खबर गरेको थिएँ, तपाईँ निको हुनुभएको थिएन। अब उहाँको बित्नु भएपछि फेरि भोलिपल्ट सुत्केरी हुनुभयो भन्ने खबर पनि सुने, अनि धेरै नै दुःख लाग्यो। त्यसपछि तपाईँलाई फेरि खबर गरेको मैले, हजुर निको हुनुभयो। अब अहिले हामी लगभग 2 हप्ताको अन्तरालपछि होइन आएको छौँ। जे होस्, अब हाम्रो सहयोगी मनहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँलाई हामीले थोरै सहयोग गरेर उहाँलाई पुग्दैन। धेरैजना हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, तपाईँहरूले चाहनुहुन्छ भने प्लिज बिन्ती छ उहाँलाई चाहिँ अझै पनि सहयोग गरिदिनु होला भन्ने म आशा गर्दछु।
तपाईँ पनि सहयोग गर्न आउनु भएको हो?
मैले चाहिँ एकदम थोरै अलिकति होइन, बरु म अरूलाई पनि भन्छु होइन, मैले चाहिँ थोरै अलिकति 5000 मात्रै सहयोग गर्न चाहन्छु।
हुन्छ,
ल उहाँलाई थोरै 5000 मात्रै सहयोग गरेको छु दिदी।
हजुर हुन्छ
यो नानीलाई थोरै दुध मात्रै किनेर खुवाउनु होला, म फेरि पनि आउँछु है।
हुन्छ बहिनी।
हस्, धन्यवाद।
हस्, भयो ल है। अब जाँदा दिदी केही सहयोगहरू त पाइहाल्नुभयो, अब अलिअलि सहज त होला
हजुर धेरै नै सहज भएको छ सर, खुसी छु। बहिनीले सहयोग गर्नुभयो, हजुरहरूले सहयोग गर्नुभयो, खुसी छु सर।
विदेशबाट।
हजुर अब एकदम खुसी छु भन्छु सर। सहयोग गर्नुहुने भाइ सर बहिनीहरूलाई धन्यवाद त्यो भन्नु।
यही सहयोग अलि अगाडि आइदिएको भए, श्रीमान भइदिएकै बेलामा भए चाहिँ कस्तो बस्नुहुन्थ्यो होला भन्ने अहिले भान भयो होला।
खोइ सर अब के भन्नु के नभन्नु, अब बाँच्नुहुन्थ्यो कि हुन्थेन कि अब थाहा भएन सर। त्यो त हस्पिटलमा चाहिँ अब पैसै अब तिर्नु पैसै नभएर नै निकाल्नु पर्ने भयो सर। त्यही भएर अलिक पैसा भएको भए चाहिँ अलिक पछि पैसामा अलिक हिँड्ने बोल्ने बस्ने हुनुहुन्थ्यो कि काम गर्नु नसक्ने भए पनि जस्तो चाहिँ लाग्छ अझै पनि।
अहिले चाहिँ जुन तपाईँलाई चाहिँ के त्यस्तो शारीरिक समस्याहरू छ?
हजुर
नानी जन्मिसकेपछि केही अस्वस्थता त होला, तपाईँ कतिको स्वस्थ हुनुहुन्छ?
अहिले राम्रै छ, जिउमा स्वास्थ्यमा त राम्रै छ सर। त्यही अलिकति पिर चिन्ता लाग्छ त्यति हो सर, अरू त जिउमा सबै सन्चै छु सर।
अब नानी जन्मेको छ, त्यो कारणले पनि तपाईँलाई धेरै कमजोर बनाइसकेको हुन्छ एक हिसाबले तपाईँ सुत्केरी महिला। अब विगत सम्झेर श्रीमानलाई सम्झेर चाहिँ आँसु धेरै नबगाउनु होला दिदी, होइन? जीवन यस्तै हो,
छैन सर, अब जे हुने भइगयो, बच्चाको मुख हेरेर बच्चाको भविष्य सम्झेर भए पनि मैले यसरी जहिले रुएर हुँदैन भनेर त अब मनमा नै त भन्छु, कहिलेकाहीँ चाहिँ अब यसो आँसु आउँछ सर, के गर्नु।
जसको लागि आएको त्यही व्यक्ति नै छैन जीवनमा, होइन?
हजुर सर, अब के गर्नु त सर।
हुन्छ, धेरै धेरै धन्यवाद। केही समस्या पऱ्यो भने दिदीलाई म अनुरोध पनि गर्छु, नम्बर लिन्छु र तपाईँहरू सम्पूर्ण नेपाली यता जहाँबाट सहयोग गर्नुभएको छ, मैले फेरि पनि सम्झेँ आदरणीय दिदी सबी थापा र भेनाजु इन्द्र थापालाई मुरी मुरी धन्यवाद छ। अमेरिकाबाट उहाँहरू हाम्रा हरेक कार्यक्रममा हरेक समस्यामा कोही पर्नुभयो समस्यामा भने सहयोग गरिहाल्नुहुन्छ। तपाईँहरू जस्तो मनकारी व्यक्ति हुनुहुन्छ र त सहज भएको छ। त्यस्तै चाहिँ हामीले भर्खर पनि जानकारी गरायौँ हिरा शेरचन आमा जो चाहिँ आफूले पनि संस्था चलाइरहँदाखेरि यस्तो अवस्थामा भएका खबरले उहाँ एकदमै दुखी भएर सहयोग पठाउनु भएको छ। आमालाई पनि मुरी मुरी धन्यवाद। त्यसै गरी लोकगायिका मिनाश्री लुङ्गेली मगर दिदी, उहाँले पनि यो समस्यालाई सहज बनाउनका लागि सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद छ। अनि लोकगायक अलिफ खान यो सबैको माध्यम बनेर यहाँ जोडिनु भयो, यो जति पनि सहयोग गर्ने व्यक्तिहरूको माध्यम बनेर आइदिनु भयो, उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। र तपाईँहरू पनि उहाँहरूको परिवारलाई सिधै हामी किनकि कोभिडको कारण पनि बच्चा भएको हुनाले अहिले त सोसल डिस्टेन्सको आधारमा इन्टरभ्यू गरिराखेका छौँ, तर यो बारम्बार आइराख्दाखेरि पनि त्यो समस्या मैले भोगेको छु, कोरोना कति कति घातक छ भन्ने कुरा, त्यो घातक भर्खरै जन्मेको 16 दिनको बच्चाले भोग्नु नपरोस् या परिवारले भोग्नु नपरोस् भनेर तपाईँहरूलाई नै सिधै हामी खाता नम्बर र फोन नम्बर, उहाँहरूको परिवारको फोन नम्बर, उहाँहरूको चाहिँ खाता नम्बर राखिदिनेछौँ। तपाईँले सोही खातामा आर्थिक सहयोग गर्न सक्नुहुन्छ र उहाँहरूको परिवारले तपाईँहरूलाई धन्यवाद पनि त्यही हिसाबले दिनुहुनेछ। तपाईँहरूले गर्नुभएको यो चाहिँ पुण्य कामप्रति मुरीमुरी धन्यवाद दिँदै यो श्रृङ्खलाबाट म कमल सरगम पनि बिदा हुन्छु। नमस्कार।
यो आमाको लागि दौरा के अरे गाउन, पेटीकोट, म्याक्सी गरेर 3 थरीको चाहिँ गाउन छ, चौबन्दी चोलो छ। अनि बच्चाको लागि यो 2 सेट दौरा सुरुवाल, अनि यसमा पनि 2 सेटै छ दौरा सुरुवाल। अनि यो चाहिँ छुट्टै नै सुरुवाल छ। अनि यो ब्ल्याङ्केट बच्चाको लागि मेरो तर्फबाट दिनुहोला।
ओके, हजुरको संस्थाको नाम पनि भनिदिनु दिदी, हजुरको नाम पनि,
मेरो चाहिँ यो आफ्नै भाषाबाट राखेको छ, छारमेन्दो सिलाइ ट्रेनिङ सेन्टर। हामी चाहिँ ट्रेनिङ पनि दिन्छौँ, प्लस त्यो ट्रेनिङ दिएको विद्यार्थीहरू चाहिँ अनि मै यसमै उत्पादन गर्छु, कपडाहरू उत्पादन गरेर होलसेललाई दिन्छु। त्यही हो।
हजुरको नाम पनि भन्नु।
मेरो नाम मिठु तामाङ।
यो कति भयो हजुरले नेपाली चाहिँ यो सामानहरू उत्पादन गर्नु?
यो उत्पादन गरेको चाहिँ मैले यसरी नै व्यवसायी रूपमा उत्पादन गरेको चाहिँ 3 वर्ष भयो, तर यही व्यवसायमा लागेको चाहिँ 25 वर्ष भयो मैले।
25 वर्ष भयो। कस्तो कतिको राम्रो छ नेपाली सामानहरू, कतिको बिक्री हुन्छ?
25 वर्ष एकदम गर्न सक्यो भने त एकदम राम्रो छ। अहिले अब 6-7 7जना छ मसँग दिदीबहिनीहरू, दाजुभाइ चाहिँ हुनुहुन्न, दिदीबहिनीहरू मात्रै छ। म आफै कटिङ गर्छु, मेरो श्रीमानले चाहिँ व्यवस्थापन गर्नुहुन्छ, बाहिरबाट सामान ल्याउनुहुन्छ, त्यो गर्छु। अनि जे होस् अब दिदीबहिनीहरूलाई बच्चाहरू स्कुल पुऱ्याएर उनीहरूलाई जे होस् बच्चाहरूलाई खानापिना गर्नलाई पुग्ने भएको छ, सकिन्छ।
ओके, त्यो मात्र होइन, जस्तो तपाईँले सामाजिक काम पनि गर्नुभयो, यो एउटा हो, धेरै तपाईँले भित्रभित्रबाट गर्नुहुँदो रहेछ मिडियामा नदेखेर होइन?
हजुर हजुर,
आज पनि मेरो जबरजस्तले बोल्नु भएको छ।
मलाई त्यस्तो मन लाग्दैन। यहाँ बाटोमा आउने अब कति दृष्टिविहीन बहिनीहरू आउनुहुन्छ, उहाँहरूलाई म बच्चा छ भने बच्चालाई दिएर पठाउँछु, आमालाई छ भने आमालाई नै दिएर पठाउँछु। प्रायः जसो मैले दिइराखेकै हुन्छु।
अब अरू अरू पनि तपाईँले स्नेह काखलाई पनि कपडा।
स्नेह काखलाई मैले अब उहाँहरू मनोरोगीहरू धेरै हुनुहुन्छ, अब बाटोतिर भन्ने बित्तिकै कपडा पाइँदैन, आफ्नो घरमा छ भने त लगेर जानु पाइयो नि त। त्यही 60-70 पिस जति स्नेह काखलाई दिनका लागि मैले छुट्याएर राखेको छु।
अब जाँदाखेरि चाहिँ म दिदीलाई फेरि एकचोटि भेटेर स्नेह काखको कपडा चाहिँ म लिएर जानेछु। म अर्को चरणमा जति सहयोगहरू आइरहेछ त्यो स्नेह काखको लागि त्यो बेलामा चाहिँ हजुरको यो सामानहरू लिएर जाने।
अस्ति गएको देखेको थिएँ त्यो आमा खुवाउने औँसीमा, मलाई पनि एकदम ठ्याक्कै उहाँ त्यो सीता के अरे शोभाजीले भन्नुभएको थियो, मेरो श्रीमानले बोकिरहनुहुन्छ, चिन्नुहुन्छ क्या उहाँलाई। मेरो श्रीमान चाहिँ पहिला ड्राइभिङ गर्नुहुन्थ्यो, ट्याक्सी चलाउनुहुन्थ्यो, अहिले चाहिँ लकडाउनले गर्दा त्यतिकै बसिरहनु पर्छ। अनि उहाँले बोकिरहनुहुन्छ क्या, चिन्नुहुन्छ हजुर।
शोभा दिदीलाई
अनि त्यो देख्दाखेरि उहाँले भन्नुभएको र मेरो के अरे व्यथा चाहिँ उस्तै लाग्यो क्या, उस्तै लाग्यो। अनि जानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अस्ति नै पनि भाइलाई भनेको थिएँ, बिरामी हुनुभयो तपाईँ, अनि एक्कासी हजुर त्यही भएर चाहिँ जानु पाइएन।
एक्कासी कोरोना लाग्यो।
अब चाहिँ जानुपर्छ भन्ने चाहिँ सोच बनाइराखेको छु।
अब यो सानो बाबु भर्खर जन्मेको बच्चा हुनुहुन्छ, आमा सुत्केरी, तर श्रीमान पनि जब जुन दिन बाबु जन्मिनुभयो त्यही दिनमा श्रीमानको निधन भयो। त्यस्तो परिस्थितिको व्यक्तिलाई तपाईँले सहयोग गर्नुभएको छ है?
हजुर, मैले अब धेरै त होइन, जे होस् अलिकति भए पनि उहाँलाई सहयोग हुन्छ भनेर हजुरलाई मैले बिहान कल गरेँ, अस्तिदेखि गरिरहेको थिएँ, हजुर बिरामी हुनुहुन्थ्यो। अनि अब बिहान ठिक्क त हजुरले पनि भन्नुभयो, मलाई पनि धेरै खुसी लाग्यो। अनि फेरि दौरा एक जोर मात्रै भयो, अनि फेरि तपाईँ आउने जेलसम्म म सिलाइसक्छु भनेर फेरि एक जोर सिलाएर अनि हालिदिएको छु मैले। हस्, Welcome, नमस्ते।
Thank you दिदी।
भएको देखियो, अरूले नि सहयोग गरेको देखियो, त्यसकारण मैले नि सानो सहयोग गर्दैछु। हामी सबै नेपालीले आपत परेको बेलामा सहयोग गरिदिउँ। एक एक रुपियाँ भयो नि 100 रुपियाँ हुन्छ, 100 रुपियाँ भयो मान्छेको छाक टर्छ। सबैले यो भावना बुझिदिनु होला।